Hello guys, good morning everyone, सबैजनालाई नमस्ते सेवाहरू। अनि होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आजसम्म सन्चै छु भन्नुपर्छ। आज चाहिँ मेरो भ्लग स्टार्ट हुन्छ घरको रुमदेखि होइन। आज चाहिँ हामी जाँदैछौँ सिलौटी लौरीकुटी हुँदै हामी पौवा भन्ज्याङसम्म हामी फ्यामिली टुर जाँदैछौँ आज चाहिँ। आज विशेष शनिबारको दिन। अनि आजको भ्लग चाहिँ बाटोमा के के हुनेछ हामी हेर्दै जानेछौँ। अनि अरू टोली तयारी हुँदैछ, म चाहिँ लगभग यहाँनिर रेडी भइसकेँ। अनि अब हेरौँ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ हामी चाहिँ। आज सबैजनाले लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। आज चाहिँ हामी मोटरसाइकल पनि चेन्ज भएर चलाउनेछौँ। आज त छ नि। सो फाइनली हामी चाहिँ अब रेडी भइसकेको छौँ। अब यहाँदेखि हामी निस्किनेवाला छौँ। पछाडि सर हुनुहुन्छ। सर, आज हामी जाने चाहिँ कहाँ हो?
आज हाम्रो विशेष घुमाइ घुम्ने ठाउँ भनेको चाहिँ सिलौटी हो।
आज जाने कहाँ हो हामी?
म त नदेख्नु भनेर मलाई कुन आउँछ।
राम्रै भएर हिँड्नु भएको छ। अब हामी बिस्तारै बिस्तारै जानेछौँ यहाँदेखि। हेरौँ बाटोघाटो कस्तो छ।
यो
होइन, यो चस्मा यो 1 करोडको चस्मा कहिले आयो?
चस्मा चाहिँ वारपार देख्ने चस्मा हो होइन। यो चाहिँ टक्क सिन्धुली बजारमा चाहिँ यसो हेर्दाखेरि बाइकमा लाउँदाखेरि यसो घुम्न जाँदा लाउने भनेर किने हो क्या।
ल ओके, आज मेरो बाइक चाहिँ सरको जिम्मा। अनि हाम्रो यता फेरि आज त छ नि, चिनिन्न कि के हो मलाई ल त। आज चाहिँ हामी मोटरसाइकल पनि चेन्ज भएर चलाउनेछौँ। मेरो मोटरसाइकल चाहिँ सरले चलाउनु हुनेछ पछाडिपट्टि भने म चाहिँ हाम्रो यहाँ सरको स्कुटर चलाउनेवाला छु यो। अनि हामी लगभग बिस्तारै जान्छौँ यहाँदेखि, बिस्तारै बिस्तारै जानेछौँ। अरू साथीहरू पनि छ बाटोमा, अन the way हामी बाटोमा भेट्छौँ होला सायद, भेट्यौँ भने, नत्र उनीहरू अलिक स्पिड हुन्छ, हामी चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अनि सो बाटोको भ्लगहरू कस्तो आउँछ हेर्दै गर्नु होला है त। हामी चाहिँ अहिले छौँ कहाँनिर भन्दा कान्छी दोकान। कान्छी दोकानमा आएर हामी
यस्तो राम्रो राम्रो घरहरू छ यहाँ।
कहाँ जाने भन्ने कुरा भइरहेछ। यहाँनिर कस्तो दामी दामी घर पनि छ, यहाँ देख्न सक्नुहुन्छ गाइस। अब यहाँबाट चाहिँ हामी कता जान्छौँ भन्ने कुरामा दोला भइरहेछ। हामी अब सिलौटी जाने हो कि लब्रेकुटी जाने हो कि सुके पोखरी जाने हो कि, हाम्रो डेस्टिनेसन यो ठ्याक्कै भएन। हामी कहाँ जान्छौँ कहाँ जान्छौँमै अड्किरहेछ। हामी जाँदै जान्छौँ, जहाँ भए पनि एक ठाउँ जान्छौँ।
ओके।
फाइनली हामी चाहिँ अहिले पौवा भन्ज्याङ आइसकेको छौँ, आइपुगेको छौँ जस्ट टाइम। अनि अब हाम्रो चाहिँ कता जाने भन्ने कुरा थियो, कता जाने कता जाने भयो क्या यहाँ आएर चाहिँ। अब सायद हामी सुके पोखरी जान्छौँ कि सिलौटी जान्छौँ, अब त्यो चाहिँ let's see हेर्नै पर्ने हुन्छ। अनि पछाडि अरू दाईहरू नै आउँदै हुनुहुन्छ, हाम्रो स्टाफ दाईहरू नै, अब तेन्जिङ दाईहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ रानीटार जाने भनेर भनिराख्नु भएको थियो। अब हाम्रो चाहिँ गई चारजनाको अन्त्य ठाउँ हुन्छ कि भन्ने हो। अब हेरौँ let's see के हुन्छ। तर आज ब्याड लक हुस्सै लागिरहेको छ ब्याकग्राउन्डमा चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ यो चाहिँ पौवा भन्ज्याङको मौसम।
मौसमलाई। अनि हाम्रो चाहिँ टोली यहाँनिर भित्र अब यहाँबाट खाजा लाने भन्ने कुरा भइरहेछ।
के भन्छ?
के लाने हो र?
पाउँछ?
धेरै ठाउँमा धेरै त छैन।
होइन, एकै ठाउँमा चाहिएको, लगेर जाने त।
ए हुन्छ, ए लग्नु हुने
हजुर।
एक ठाउँ भेज मोमो, तिन ठाउँ चिकन गरिदिनु।
प्याकिङ गर्ने चिकन पनि।
आयो।
कस्तो भइरहेछ यात्रा?
यात्रा एकदम राम्रो भइरहेछ सर।
यात्रालाई एकदम रमाइलो बनाउँदै हामी चक्लेट छैन है खानु।
चक्लेट छ कि छैन? तपाईँसँग अर्को छ नै छैन त। पृथ्वीले अघि बोक्दै थियो त, के बोक्दै थियो?
उयो यो केटीले बोकेको छ होला हौ।
कस्तो भइरहेछ यात्रा?
कस्तो भइरहेछ? रमाइलो भइरहेछ।
खानु न त
दुईटा दिन भएको छ
ए हो कि
होइन, यहाँनिर छ पृथ्वीसँग त।
इम्ली।
लास्ट डेस्टिनेसन अब हाम्रो जाने चाहिँ भनेको हामी चाहिँ पाटेनागी जाने भएर पाटेनागी जाने सल्लाह भयो। सो हामी यहाँबाट निस्किँदैछौँ, अब हामी बिस्तारै जानेवाला छौँ। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ, सुके पोखरीदेखि उता चाहिँ एकदम अप्ठ्यारो छ जस्तो लागिरहेछ मलाई चाहिँ। जहाँसम्म अब प्रायः जसो अप्ठ्यारै हुन्छ नि त। अनि साथीहरू पनि अरू तेन्जिङ दाई प्लस श्रीकृष्ण अमृतहरू पनि उतै आउने, विक्रम ब्याजीहरू पनि उतै पाटेनागीतिरै आउँछौँ भनेर अघि फोन गरिरहेको थियो। सायद उतै निस्किन्छ होला उनीहरू पनि, हामी त्यहीँ हुन्छौँ। हामी एकचोटि कल गर्नेछौँ उहाँ पुगेर। अनि सो बाटो चाहिँ अलिक अप्ठ्यारो छ, तैपनि तपाईँहरूले हेर्दै गर्नुहोला। हाम्रो यहाँ खाजा किन्ने टोली चाहिँ यहाँभित्र चट्ट लाएर दामी खाजा दिँदैछ टोलीहरूले।
चस्मा लगाएको छुइनँ है मैले।
यहाँ बार्गेनिङ गर्दै हुन्छ, बार्गेनिङ म्याडमहरूले बार्गेनिङ गर्दै हुन्छ, बार्गेनिङ। तर आज धुम्म चाहिँ धुम्म भयो, खुलिदिए त हुन्थ्यो भन्ने हो।
डाँडामा खोलिए त हुन्थ्यो हामीलाई चाहिँ, त्यति हो। फेरि हाम्रो फेरि पहिलाको चार रातेको याद चाहिँ नदोहोऱ्याइदिनु भन्न हाम्रो मौसमलाई विनम्र अनुरोध गर्दछौँ होइन।
त्यस्तै होला जस्तो छ आज। एआईलाई भन्नु पर्ला जस्तो छ।
फेरि ब्याक टु चार राते।
सो फाइनली गाइस हामी चाहिँ सुके पोखरी पुग्न लागिसकेका छौँ। अब हामी बिस्तारै बिस्तारै जानेवाला छौँ यहाँदेखि। अनि अब हामी सुके पोखरीबाट उता के अरे इलामतिर पनि जाने भनेर भइरहेछ। पाटेनागीसम्मको यात्रा चाहिँ के हुन्छ, लगभग अब हिँड्नुपर्छ कि भन्ने बाटो छैन अरे भन्ने सुन्नुमा आइरहेछ। अब के हुन्छ, अब बिस्तारै हेर्दै जाउँ, बाटो राम्रै रहेछ भने जाउँला, बाटो रहेनछ भने हिँडेर पनि जाउँला भन्ने सोच भइरहेछ। अनि तर आज अलिकति मौसमले चाहिँ कस्तो धुमिदियो क्या आज चाहिँ। अब चाहिँ म चाहिँ धेरैचोटि गइसकेको छु पाटेनागी, तथापि अरू साथीहरू नगएकोले गर्दाखेरि म पनि जानुपर्ने नै हुन्छ, नाइ भन्नु त्यहाँनिर मैले मिल्दैन। सो बाटोको भिडियोहरू यस्तै हो, अब हेर्दै गर्नु होला। ए हामी चाहिँ पौवा भन्ज्याङबाट यो सुके पोखरी जाने बाटोको बिचमा हामी यो उनको स्विन्डर मुभी रिलिज भएको जुन हामी मिरुनाको घरमा पनि घर पनि देख्न सक्छौँ। यहाँनिर हामीलाई यो पनि अवसर मिल्छ यो बाटोमा चाहिँ, र हामी लगत्तै योभन्दा उता अगाडि बढ्छौँ। हेरौँ अब उताको बाटो कस्तो छ, यहाँसम्मको चाहिँ अब ठिक ठिकै छ, यहाँकोदेखि उताको बाटो हेर्दै जानेछौँ हामी। चाहिँ अहिले आइसकेको छौँ कहाँनिर भन्दा सुके पोखरी। अनि सुके पोखरीमा चाहिँ हामी लगायत अन्य अरू साथीहरू पनि अगाडि नै आइसक्नु भएको रहेछ। अनि उहाँहरू चाहिँ एकदमै उता गाडी जाँदैन, बाइकहरू जाँदैन भनेर बसिराख्नु भएको रहेछ। त्यही हामी अब सोध्नेछौँ यहाँनिर के हुने रहेछ, जान्छ जाँदैन, गयो सम्भव भएछ भने हामी लिएर जानेछौँ, सम्भव भएन छ भने हामी पनि लगभग यतै छोडेर जानेछौँ। हेरौँ साथीहरूसँग बुझौँ के रहेछ, जान्छ या जाँदैन।
त्यो पनि ग्रुपै रहेछ हौ, थोरै जाँदैन अरे त।
यहाँ हाम्रो आजको मिस मोडल।
सुके पोखरी we are the trip.
So हामी अहिले आइसकेको छौँ सुके पोखरी। अब सुके पोखरी माथि लास्ट डेस्टिनेसनमा छौँ। अनि हामी यहाँ आइपुग्दाखेरि चाहिँ गाडीहरू चाहिँ यहीँनिर छ, तर हामी चाहिँ बिस्तारै जान्छौँ अगाडि। बाटो राम्रै छ भन्ने सुनिरहेको छौँ। अब साथीहरू पनि आउँदैछ। हामी जानेछौँ बिस्तारै बिस्तारै है त।
आमा के भन्दै थियो स्वीकृतिको लागि आजमा कल लागेछ कि।
हामी चाहिँ परदेखि केही वरसम्म मोटरसाइकल जान्छ भनेर मोटरसाइकलहरू लिएर आयौँ, तर यहाँ आइसके पछाडि हामीले अलिकति दुःख पायौँ। के भने यहाँ चाहिँ एकदमै चिप्लो बाटो, अनि हामी चाहिँ अलिकति डबल भएकोले गर्दाखेरि हामीलाई गाह्रो भयो। हामी सकभर यहीँ राख्छौँ, यदि गएछ भने एकचोटि बाटो हेरेर हामी फेरि उतै लानु पनि सक्छौँ। लगभग लान्छौँ होला, एकचोटि हेरौँ बाटो कस्तो छ। बाटोको अवस्था हेरिसकेर त्यस्तो लानै नसक्ने अवस्था चाहिँ रहेनछ। तै हामी दुईजना चाहिँ सिङ्गल सिङ्गल बिस्तारै बिस्तारै जान्छौँ, हामी लगेरै छाड्छौँ भन्ने हाम्रो छ। अब लिएरै जानेवाला छौँ हामी यहाँदेखि। म चाहिँ यता आइसकेँ, हाम्रो सर आउँदै हुन्छ यहाँनिर, टोली ऊबाट हिँड्दै आउँदैछ। अब यहाँनिर अलिकति अप्ठ्यारो छ, बिस्तारै छ बिस्तारै। आयो आयो आयो
Adventure riding हुँदैछ है।
एडभेन्चर। हामी जानेवाला छौँ। हामी अब जङ्गलको बिचमा आइहाल्यो, किन अब छोड्नु भनेर जस डर के आगे जित।
यो डर के आगे जित हो नि त यार। एक्सट्रिम ल्याइसकेपछि यतिको त दिनु पऱ्यो नि यार।
ठिक छ, हामी जान्छौँ। सो म चाहिँ पुग्न लागिसकेँ। अब यहाँ हाम्रो सर आउँदै हुन्छ पछाडिपट्टि, कहाँ आइपुग्नु भयो हेरौँ। ए आयो, आउँदै हुनुहुँदो रहेछ। आयो आयो सर आयो।
हामी मात्र हो क्या यहाँ अहिलेसम्म ल्याउने।
यामा हो नि त, यामा पावर, लास्ट पावर छ यो गाडीको पनि। स्कुटर पनि ल्याइदिइराख्नु भएको छ, अरू सबैले बाइक छोडेर आइरहेछ। अब हामी पुग्न आँट्यौँ। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ, तर यस्तो भिजियो यस्तो भिजियो, लोत भिजेर आइपुग्यो। सरले पनि स्कुटर ल्याइसक्नुभयो पुरा, तर भिजियो।
यहाँ आइपुग्यो क्या ओ गोबरै लगाइसक्यो यार।
हाम्रो टोली पछाडि आउँदैछन् दुईजना।
जुत्ता हो सर।
जुका सर, जुका जुका पनि लाग्छ सक्नुहुन्छ तपाईँहरू। जुका जुका लाग्यो। हाम्रो यहाँ म्याडमहरू पनि आइसक्नुभयो। अब चाहिँ पानीले भिजेर एकदम चिसो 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 मौसममा
इसे के कहते बिजोग रमाइलो।
तपाईँहरू आइसक्दा ठुलो त के हो।
तपाईँहरू आउँदा ठ्याक्कै खुलेको हो क्या।
सो फाइनली हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि पाटेनागीमा छौँ। अनि पाटेनागी चाहिँ अहिले चाहिँ यस्तो मजाले खुलिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो बवाल यस्तो बवाल यस्तो बवाल तरिकाले खुलिरहेछ। चाहिँ त्यो माथि डाँडाहरू चाहिँ हाम्रो त्यो माथि डाँडादेखि उताडि पर्छ जस्तो लाग्छ मलाई।
माथि जाउँ सर, त्यो माथि जाउँ न, माथि जाउँ।
अनि यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो करिश्मा सिस्टर यहाँनिर हिरोनी जस्तो भएर आज आउनु भएको छ।
हेलो
उहाँ चाहिँ एकदमै
ओइ मान्छे माथि जाउँ।
फिल्म सुटिङ गर्नुको लागि जस्तो भएर, तर पनि हामी पनि जस इन्जोय गरिरहेको छौँ होइन। हाम्रो साथीहरू पनि आउँदैछ। मलाई चाहिँ अब साथीहरू आउँछ होला, त्यस पछाडि मेरो चाहिँ आम्मामा क्यामेरामा पुरै पानी पस्यो कि। देख्न सक्नुहुनेछ पाटेनागी।
यो चाहिँ अब नेपालकै अब पश्चिमको बढी यस्तो यो केटीको स्वाङ हुन्छ नि।
यस्तो ठाउँमा तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो चाहिँ सुके पोखरीदेखि त्यति धेरै टाढा छैन, लगभग 10 मिनट 15 मिनट तपाईँ हिँड्नुभयो भने मजाले आउनुहुन्छ यो ठाउँमा। यो चाहिँ यस्तो बवाल ठाउँ छ है, एकचोटि आउनै पर्ने ठाउँ चाहिँ यो पनि हो। पाँचथरको पर्यटक स्थल।
म नानी
अनि यहाँ चाहिँ फोटो खिच्ने काम पनि भइरहेछ। यहाँ पर हाम्रो कहाँबाट आउनु भएको हाम्रो सिस्टरहरू पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ। तर पानीले अलिकति डिस्टर्ब गर्यो। पानी पछाडिको मौसम खुलेको चाहिँ यो हो।
मौसम आयो।
सो गाइस हामी चाहिँ अब यहाँदेखि हामीलाई अलिकति उठेन।
हामी एक राउन्डमा हामी
अनि यहाँनिर हाम्रो टोलीहरू चाहिँ लाग्यो।
आगमन भयो हाम्रो पनि। बेबीको आगमन हुँदैछ।
अब हामी जानेवाला छौँ कहाँनिर भने माथिल्लो पार्टीमा। अनि अब
बेबी
बेबी हो बेबी, छुनु मुनु
खाजा बोकेको छ यहाँनिर हामीले हातमा।
ड्याडी ड्याडी
ड्याडी, यहाँनिर छुनु मुनु।
भिजिरहेको छु म चाहिँ पुरा भिजिरहेको छु, खाजा बोकिरहेको छु।
उही तिमीहरू
अनि हामी जाँदैछौँ कहाँनिर भने माथिल्लो पार्टीमा गएको अरे, तर म चाहिँ साह्रो भिजिरहेको छु आज अरूभन्दा पनि। हावा यस्तो फेरि चल्छ, यति चिसो हावा चल्छ यहाँनिर। बाकुरी यस्तो चिसो हावा त बा कहिले नचलोस्, कसैलाई नचलोस्। अनि तैपनि के गर्नु, स्याटरडे ह्याप्पी स्याटरडे अरे, तर ह्याप्पी हो कि के हो भन्ने जस्तो भइरहेछ।
यो जाओस् न।
हाम्रो टोलीहरू आउँदैछ यहाँनिर, रारीहरू आउँदैछन्।
यात्रामा
मात्रै मलाई चाहिँ जङ्गल जङ्गल
हे यहाँ चाहिँ कुहिरभिर जाने बाटो अरे भनेर यहाँनिर यहाँ देखिरहेछ। हाम्रो घोडाहरू यहाँ छ, अनि यहाँ छ हाम्रो ढुङ्गा,
यसमा स्कुटर म यहाँ कुदाउँछु, स्कुटर कुदाएको भिडियो गर्दैन है ल।
देख्न सक्नुहुन्छ यो हाम्रो देउराली। अनि यहाँ चाहिँ बस्ने ठाउँ, पाटेनागीको बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अब हामी यहाँबाट उकालो जानेवाला छौँ, सिधै ठाडो। अनि सवारी साधन लैजान निषेध अरे। अब यो कुरालाई हामीले यो नियम पालना गर्नुपर्ने हुन्छ। यहाँदेखि उँभो चाहिँ मोटरसाइकलहरू कुदाउनु निषेध गरिएको छ।
त्यही भएर
अनि तर मोटरसाइकल कुदाउनु चाहिँ होइन, जिन्दगी खतम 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 होला होला जस्तो भइरहेछ। तैपनि ओके, केही छैन, हामी जाँदैछौँ यस्तो तरिकाले। रूपै सुन्दर मेरी हजुर कि के भन्छ,
रमाइलो हुँदैछ अरे, तर चिसो खालको होइन।
धपकै बले कि हा हा ची कस्तो भिजायो आज।
बाइक आउँदैन भन्थ्यो, तर हामी चाहिँ एकदम आँटी निस्क्यौँ।
अनि हाम्रो सरको पनि भ्लग बन्दैछ यहाँनिर।
त्यो भएर चाहिँ हामीले
यहाँनिर एकदम मैले यो ठाउँमा आउँदाखेरि एकदम धेरै मिस गर्ने साथीहरू छ मेरो।
यो चाहिँ बोर्डर हो।
यहाँ चाहिँ म धेरै साथीहरूसँग आएको छु यो ठाउँमा चाहिँ, सम्झिरहेको छु सबजनालाई भन्छु म, सम्झेको छु सबैजनालाई। एकजना सुजन साम्रा लिम्बू मेरो साथी, यहाँनिर हामी टिल्ला परेर मातेर बसेका थियौँ साथीसँग। फेरि एकचोटि खै
भिडियोमा कैद नगर्नु है त्यस्तो।
मलाई भ्लगमा ताने। ल यहाँनिर मजोडी हुनुहुन्छ।
एउटा हातमा के छ यहाँ हेर ल पहिला।
हामीले चाहिँ खाजा चाहिँ खाएर फोहोर व्यवस्थापन कार्यक्रम हुँदैछ यहाँनिर।
छुनुमुनुले गर्छ।
फोहोर चाहिँ हामीले सुरक्षित सम्बन्धित ठाउँमा पुऱ्याउनु पर्ने हुन्छ र बुझाउनु पर्ने हुन्छ। यो चाहिँ सबैलाई जो कसैले पनि आएर यहाँनिर फोहोर मैला चाहिँ नगरिदिनु होला।
यो के त कहाँ अघि यस्तो फोहोरमा जगाइसक्यो।
पर्यटकीय स्थल हो, हामी सबैजनाको, कसैको निजी सम्पत्ति पनि होइन, सबैजनाको हो। र यसमा सफा गर्नु यसको सबैजनाको हो।
त्यहाँ हेरौँ है, उयो सँगसँगै हिँड्ने मान्छे पिटिङ सरको लुगा भुइँमा पनि केही लागेको छैन, उसको त तलैभरि हिल्लै हिल्लै
अनि
तल त अघि पर हिलो लाग्यो लोसेर।
छ।
बस त्यस्तै हो, सबैजनाले अब यसरी खाएर जताततै बाटोमा
यहाँ सर तपाईँ कहाँ बस्नुभयो भन्नु त अघि नबस्नु।
ए जता पदनागी लुगा।
बोतलहरू चाहिँ नफालिदिनु होला। यो चाहिँ मेरो पनि एउटा सानो रिक्वेस्ट हो हजुरहरूलाई। कतिपय यहाँनिर घुम्नु आउनुहुन्छ हजुरहरू, तर कतिपय अब रेडबुलको बट्टा, चाउचाउको खोल, बिस्कुटको खोलहरू अनि यो चिजबलको खोलहरू जताततै फालेको देखिन्छ। यस्तो चाहिँ कृपया नगरिदिनु होला। मलाई चाहिँ जहाँसम्म यो चाहिँ ठिक लाग्दैन। हामी सबैले यो चाहिँ बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ। त्यही भएर फोहोर चाहिँ कतिपय कति यहाँ हुँदै प्रायः सबै ठाउँमा व्यवस्थितै छ कि फोहोर मैला अब राख्ने ठाउँहरू सम्बन्धित स्थानमा राख्दैको छ। त्यहाँसम्म हामीले प्लास्टिकमा प्याक गरेर लाने आफूले युज गरेको फोहोरहरू, अनि त्यस पछाडि त्यहाँ लगेर फालिदिने, त्यो चाहिँ गर्नु सबैमा जरुरी छ है त। सो हामी चाहिँ फर्किसकेको छौँ। अब हामी यो बाटो जाँदैछौँ। पानी चाहिँ रह्यो, ऊ खुल्दैछ त, के जाने फर्किने नानु आउँदैछन्।
ल हेर्नु, ल के के गफ गरे यस्तो गर्नु, गफ गरे यस्तो गर्नु।
A few moments later.
खै जुत्ता जुत्ता खै जुत्ता, अब कस्तो जुत्ता किनेको यार।
उसले त हो नि लगाएर हिँड्नु भनेर, यो जुत्ता लाउनु भनेर।
हिरोनीको जुत्ता खै छोड्नु छोड्नु छैन, निकाल्नु।
अनि उसले त हो नि यो जुत्ता लाउनु भनेर आज।
उसले त हो नि यो जुत्ता लाउनु भनेर आज।
फेरि भन्दा भन्दै
आमा
भन्दा भन्दै यो फाल्ने बेला भएको छ भन्दा भन्दै
अनि
यसको मुख पनि 32 नै रहेछ कि।
डोरीले हान्नु, डोरीले।
यो पनि निस्किन रहेछ यी।
फाल्ने बेला भन्दा
अब कहीँ नझर्ने अब।
फ्याँक्ने भनेको मैले अघि मैले फ्याँक्ने भनेको थिएँ नि,
अब कहाँ झर्ने,
अघि मैले फ्याँक्ने भनेको थिएँ जुत्ता।
अघि फाल्ने भन्दा अन्त अहिले
ओए आमा के लाउनु के?
यहाँ भिडियो सुट गर्दै थियौँ, हिरोनीको जुत्ता चाहिँ उकिएको अवस्था छ।
अब नि यसो टेकी मात्रै बस न स्कुटरमा, टेकी मात्रै बस न।
हुँदैन त यो अब।
अब नास्ता सास्ता खुवाइ चाहिँ कतै पनि भएन होइन भनेपछि।
प्लास्टिकहरू पोको पार कि
एन्ड केही छैन।
प्लास्टिकहरू हुँदा छ नि, प्लास्टिकले खुट्टा
अब होस् लाउँदै।
जुत्ता चाहिँ अब यहाँनिर फाल्ने कुरा भइरहेछ, जुत्ताको अन्त्येष्टि भइरहेछ। ला जुत्ता फालाइछ होइन नि, यो सिलाएर लाउँदा हुन्थ्यो नि।
होइन, त्यसले उब्रिँदै
बाई बाई। अब यहाँनिर कहाँनिर यहाँबाट चाहिँ
यहाँ हेर्नु न, यहाँ अर्को अब यहाँ म दुलैलाई कसरी म बोकेर स्कुटरमा
जुत्ता
अघि भर्खरै भेट भएको दुलाई हो नि फेरि, अघि भर्खरै भेट भएको
अघि नै फ्याँक्ने भनेको थिएँ।
ऊ चाहिँ एकछिन यतिकै बस है। नेक्स्ट
जुत्ता जुत्ता चाहिँ जुत्ताको आज यहाँनिर अन्त्येष्टि भयो। अब यहाँनिर यो खुट्टाको तरिकाले गयो भने चाहिँ हाम्रो चाहिँ
भन्दा भन्दै फेरि गएको होला अचम्म।
सो अब फर्किनु पर्ने हुन्छ हामी। आज चाहिँ यात्रा चाहिँ भयो। सो फाइनली चाहिँ हामी चाहिँ अब यहाँदेखि निस्किसकेका छौँ होइन, निस्किसकेका छौँ। अब हामी चाहिँ लगभग लगभग अब पानी पनि रह्यो, हामीले भिडियो सिडियो पनि सुट गऱ्यौँ, भिडियो बनायौँ पुरा हो होइन। आज चाहिँ हिरो हिरोइनीको पुरा सुट भइरहेको छ आज यहाँनिर। तपाईँहरूले ब्याक पछि देख्न सक्नुहुनेछ, पृथ्वी भ्लगमा देख्न सक्नुहुन्छ।
यो जुत्ता लाउँदिनँ भन्दा पनि उसैले लाउँछु कि लगाऊ।
र प्लस त्यस पछाडि अर्को केमा भने मेरो टिकटक आइडीमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
यस्तो भएको
अनि आज यस रमाइलो भयो भन्नुपर्छ यतिको। तर आधी बाटोमा आएको हाम्रो हिरोनीको चाहिँ जुत्ताले थोरै समस्या दियो। जुत्ता चाहिँ यहाँनिर अब यस्तो भोकाएको छ जुत्ता होइन, तर केही छैन, don't mind. अब यात्राको क्रममा त्यस्तो सानोतिनो कुराहरू भइहाल्छ। हामी अब बिस्तारै जानेछौँ एकैचोटि फिदिम, अनि फिदिम गएर हाम्रो नानी पनि आइसकेको छ यहाँ, हाम्रो एकजना रिया नानी पनि आइसकेको छ।
ओ सबै एकैचोटि बस अनि।
सो हामी अब फिदिम जानुपर्ने हुन्छ, हामी फिदिममै भेट्नेछौँ। अनि हाम्रो करिश्मा सिस्टरहरू चाहिँ अगाडि गइसक्नु भएको छ, हामी लेची पछाडि छौँ। अब हामी पनि जानेवाला छौँ, आउँदैछौँ बाटोमा सियो। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ सुके पोखरी। सुके पोखरी चाहिँ हालसाल यस्तो दामी छ, बब्बाल खुलिरहेछ होइन। हामी चाहिँ अहिले सुके पोखरी आइपुगिरहेछौँ। अनि चाहिँ अब हाम्रो चाहिँ यात्रा यस्तो भइरहेछ। सो गाइज तपाईँहरू पनि एकचोटि पाँचथर आइपुग्नु भएको छ, आइपुग्नु भयो भने आउनै पर्ने ठाउँ हो यो चाहिँ। सुके पोखरी हुँदै पाटेनागी एकदम रमाइलो छ यात्रा, बाटोहरू पनि एकदम सहजै छ। मेची हाइवेदेखि कति धेरै टाढा पनि पर्दैन। हामी चाहिँ फर्किसकेको छौँ, केटाहरू भर्खर जाँदैछ, तर हामी फर्किनेवाला छौँ। अब खासै अब हामी नफर्किनेवाला छौँ, अलि हतार हतार हुन्छ।
कहाँ छौ? ए के चाहिँदैन, मोबाइल खोलेर हिँडिहाल्छु कि म पनि।
जुत्ता उतै पाटेनागीतिर रह्यो हो समस्या चाहिँ।
के भएर
तलको तलै माथिको माथि नै।
त्यो चुटी त पायो त भाँसिएको होइन, हिलोले केही हुँदैन।
त्यहाँ भ्लगमा आउँछ जुत्ता सुत्ताको।
यता चाहिँ हाम्रो सर हुनुहुन्छ। फर्किहालौँ, फर्कौँ।
होइन हजुर, होइन हजुर,
मोजा त छ नि त होइन, भइगयो त, मोजाले नि राम्रो काम गर्छ।
मोजाले पनि जुत्तैको काम गर्छ। फर्कौँ लु न, छिटो न।
होइन हजुर, हामी चाहिँ नफर्क्यौँ।
छिटो पुगेर आइहाल्नु हिँड न। जुत्ता चाहिँ सेफली तपाईँहरू
कति टाइम लाग्छ यहाँबाट पुग्न?
ए
ध्यान दिएर जानु।
हामी चाहिँ पाउ भन्ज्याङ आएर अब जुत्ताको म्यानेज गरिरहेको छौँ।
छ अर्को पल्लोमा हेरौँ त।
यहाँ भेटेन खाली खुट्टा।
खाली खुट्टै जाऊँ त अब पल्लोमा।
अब जुत्ताको म्यानेज हुनेवाला छ।
यहाँ छैन अरे।
अनि आज चाहिँ जुत्ताले चाहिँ बिजोगै बनाइदियो है।
अनि यस्तो चप्पल त लाउनु थुप्रो छ नि त मेरो।
छैन रे
त्यहाँ पनि रहेछ त नि होइन?
यहाँ केही छैन। अब हामी यहाँ लगभग लगभग भेट्छौँ होला।
खाली खुट्टै जान्छु ल।
अब त जाँदा पनि भयो अगाडि चलाएर।
खाइसक्यो आज।
यो दोकानमा भेटिएन, अब हामी यो दोकानमा खोज्नेवाला छौँ।
यहाँ म आज दुईवटा भोको छु हौ।
माथिबाट झऱ्यो।
भित्र आउँछु ल। खाली खुट्टै।
अनि लो सो आजको लागि चाहिँ भिडियो यति नै। हेरिदिनु भयो जहाँसम्म लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिदिनु होला प्लिज।
यहाँ भिडियो खोइ त एउटा यता जुत्ता फालेको क्या,
एकदमै दुःखले भिडियो बनाएको छु है त।
जुत्ता फालेको भिडियो यहाँ।
So bye,